आँखाले देख्न परोस् हामीलाई, त्यही नै शुभकामना छ है त। ल अहिले चाहिँ गएँ, अब आइन्दाबाट पनि फेरि पनि भरेबाट फेरि पनि मलाई भुक्न थाल्नु भएन टटौरी, फेरि पनि भुक्न तयार छु म, तर तेरो कुरा म छोड्दिनँ अब। ल ल ल बाबा ल सुत। अब ममाका डल्ला बेच्ने भए बेच, के के डल्ला बेच्ने बेच है, नाकामा सिक्क सिक्क गरी गरी पनि सेक। अब त्यो नाको फेरि फिक्की नराख है, मास्क लाऊ, फेरि सिगान चुइएला तिम्रो मासुमा र फेरि बर्बादै होला। मास्क लाऊ, मास्क लाएर काम गर है। अब राम्रो गर, ऊ पनि गरेर खाऊ, काम गरेर खाऊ, अर्कालाई बेला बेलामा टच अटच नगर। सम्हाल्न सक्छौ भने आऊ बुढो सम्हालेर बस, नत्र भने तिम्रो बुढो तिमीले छोडेर गएको हो, हाम्रो त न केही पनि हुन्न भन्ने डाइलेक्ट तिम्रो ननजीले सिकाउनु भएको हो है। ल छोडेर गइस् तर मैले सम्हालेर बसेँ ए भन्न पाइन्छ रेर के रे। त्यही भएर तपाईँले गुगल लिएर हालेर राख्नुभयो, म त राजा बनाएर तेरो पहिला राजा बनाउँछु, म रानी भएर हिँड्छु, गट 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 गरेर। ल ल ल बा ल सुत, ल जाऊ भरत बाबा जाऊ, ल के के किन्न पर्ने किन, कति पैसा लाग्छ अहिले भन, म किन्दिनँ तयार है त। ल ल कि कसो जीवन भाइ भन, तिमी पनि त्यहाँ गएर अघि उपदेश दिएको थियौ तर सही उपदेश दियौ। अब तिमी पनि कसैको कुरामा नसुन, तिमीलाई कुन पोइन्ट लाउँछ, कस्तो कुरा पोइन्ट लाउँछ, तिमी त्यही पर बोल मेरो भाइ। अब बुझ्यौ नि, हो कि भन। अँ त नि मुसा, अब त्यही हो त नि मुसा, अब यसै रखेल उसै रखेल, मिना बानिया उसै भरतको रखेल, यसै भरतको रखेल, लु होइन, यसै रखेल उसै रखेल। अब चाहिँ हामी चाहिँ अब जे जस्तो भए पनि अब म भोलिबाट भरेबाट झन् गेम खेल्छु। अब झन् म भरत बाबालाई झन् स्ट्यान्डर्ड बनाएर लाइफमा बनाउँछु। अब पोखरा 3 चोटि आएर गएँ, अब 4-5 चोटि आएर जान्छन्। अब सरुवा यतै गर्दैछिन्, यतै बस्छ। अन्त हेरेको हेरे मान्छे हेरेको हेरै, यी मान्छे हेरेको हेरै नाच्ने हो। अनि त्यस पछाडि यसै गरेर बुझिस् नि,
मैले ग्रेस बाबालाई तानेको है।
बुझिस्, देखिस् कस्तो राजा बनाएर राखे हामी त, हामी सबै दिदीबहिनी दाजुभाइले, बुझिस् नि। एउटा मानवता नभए मानवताको हिङ नभए नि हिङमाको टाला खान हाम्रो दिदीबहिनीहरू दाजुभाइहरूको सङ्घर्ष गरेर पैसा उठाएर पनि तेरो पहिला पालिदिन्छन्, हामी त पालिदिएछन्, पाल्छन् पनि, बुझिस् नि। छोडेर गएँ म केही खान पाउँदैन, मेरो पोइ मैसँग आउँछ भनेर सोचिवरिस्, तेरो पोइ त माटो खाएर पनि बस्छ त्यसरी। ल गएँ म अब, ल बाई, ल धेरै नबस है बाबा, पानी खाऊ जाऊ, भात खाऊ जाऊ, जाऊ गएर भात खाऊ, भात खायौ जाऊ,
ल कहाँ निस्क्यो छैन कहीँ।
बस्नु कि दिदी एकछिन बस्नु।
बिहे गर्नुपर्छ।
जान तयार छु।
दिदी र डिम्पललाई एउटै एउटै गरेका हुन् क्या, बिहे गर्नुपर्छ।
ल ल म गएँ ल, अब म ल भरत बाबा म गएँ गेरेसी बहिनी, अब भरे आउँछु, भरे 1 घन्टा गेम खेल्छु। त्यो पैसा कति हुँदो रहेछ सङ्घर्ष संलग्न जम्मा गरेर हामी भरतलाई हामीले एक जोड लुगा किनिदिनु पर्छ, त्यो किन नकिने पनि एक जोड लुगा, एउटा ग्यास, एउटा चुलो चाहिँ किनिदिनु पर्छ है दिदीबहिनीहरू, हामी सबै।
मलाई नराख्नु हो ठुलोमा।
एउटा केही नभए पनि हामी चुलो किनिदिनु पर्छ है, चुलो र एउटा प्रेसर कुकर, त्यस पछाडि एउटा कराई चाहिँ किनिदिनु पर्यो है गाइजहरू, हामी यति त गर्नु पर्यो है सबै भएर। किनभने हो पैसा स्यालेरी उसले जागिर खान्छ, सरकारी जागिर खान्छ, तर उसको 3000 भन्दा स्यालेरी आउँदैन हो, उसले आउँदैन, उसले गरेर खान्छ। तर हामी सबै दिदीबहिनी भएर एउटा केही न केही त गरिदिउँ होइन, गरौँ भरेबाट गर्न सक्छौँ। ल म एउटा मेरो आफ्नो हातबाट चाहिँ म एउटा ग्यास किनिदिन्छु।
गर्नुपर्छ। बुढो ड्युटीमा भइसिन्छ नाना।
ल दिदीबहिनीहरू म चाहिँ आउँदैन नि टुनिस,
कसलाई किन्ने, कसलाई ग्यास किनिदिने रे मिना दिदी? कसलाई रे,
भरतलाई
आउँदैन नि, किनभने बुढाबुढी सँगै हुँदाखेरि उनीहरूले लोन निकालेर अब के पैसा के गरे म थाहा भएन, अनि त्यो लोन काट्छ कि अब जसले पनि लोन निकाल्दाखेरि पहिला सुरुमै लोनको पैसा काटेर अनि स्यालेरी आधा आउँछ क्या त्यो पैसा।
कसलाई किनिदिने भन्नुभयो ग्यास?
अनि उसले के भने कि त्यो रेकर्ड पनि छ मसँग, यसले खाएर बनाएको पैसा ऋण अरे, मैले खाएको होइन परमात्मा, यो कति वर्ष अगाडिको ऋण हो म थाहा भएन, त्यो ऋण निकालेर यिनीहरूले कहाँ कहाँ गरे के के गरेर म थाहा भएन। अनि अहिले त्यो ऋण
4 वर्ष भइसक्यो, 4 वर्ष।
अनि अहिले त्यो ऋण चाहिँ कट्ट ठ्याक्कै उसले स्यालेरी ढ्याङ्गै ब्याङ्कमा आउँदछ, ब्याङ्कबाट काटेर नि यसलाई स्यालेरी रहेको पैसा यसलाई आउँदो रहेछ। हामीले पनि मैले पनि देखेको त्यही सुनेको। अनि त्यस पछाडि
बुढो गएको आज कति दिन भयो? 2 दिन।
3000 रुपियाँ तँलाई पनि हामी त्यसले मोमो खान्छ, हामी तँलाई मासुमै सुताइदिन्छ भने ल हिम्मत छ हो क्या, साह्रै सोझो भएर हेपी कि हेप्ने। मलाई फेरि उसलाई त हेपी हेपी ल ठिक छ, मलाई पनि लर जोशी चाहिँ यार, आज पनि लर जोशी चाहिँ कहिले टटौरी, कहिले चाहिँ उहाँ मलाई चाहिँ के अरे रखेल भनेकी छे, कहिले मलाई चाहिँ भैँसी भनेकी छे, कहिले मलाई के भनेकी छे, कहिले लर कता कता सुताउँछु भनेकी छे। ल त ल अब ल ल ल अब झन् म उसैको सिन्दुर लाएर हिँड्छु ल, तर के आर्चेस त नि अब। ल लैजा, ल लैजा, लैजा, ल म यहाँ छु, लैजा हिम्मत।
आमा, मिना दिदीलाई दाजु भट्टा कति आएको गिफ्ट पनि लौ न दाजु, भरत बाबालाई पनि आयो भाइ गिफ्ट त।
नि यहाँ दिदी बहिनीहरू मरे खान् र मेरा दिदी बहिनीहरू मरेकै छैनन्। मेरा दिदी बहिनीहरू मलाई त दिन्छन् त, त्यही दिएको भएर त टटोरी रिसाएकी क्या। अनि मलाई ऊ मात्रै एप्पल हाटा सुत्नु भन्नु छ र, म पनि सुत्छु। त्यो पोही बिनाको हाट क्यान सुत्ने हो? म एक हाटा सुत्ने कि यी हाम्रा पनि एप्पल हाट त आउँदो रहेछ क्यारे नि अरे के टटौरीले।
Thank you so much Grace.
त्यो भिख मागेको त हाम्रो त आफन्तले पठाएको, आफ्नै खुनले पठाएका हुन्, आफ्नै खुनले। त्यो त भिख त ऊ छोरीलाई धरी युज गरे कि छोरीलाई धरी मलाई किताब किन्ने पैसा छैन, मलाई खाने पैसा छैन भनेर मागेको। तेरो त छोरीलाई युज गरे कि तैँले त बुझिस् नि। जसलाई जा आ त बोल्न तयार छु, जान परे म चौकीमा जान तयार छु, म बोल्छु पनि। अब त मिना बानिया डराउँदिनँ, जति पिल्साइस जति अझ मलाई हान्यो।
जतिखेर पनि छोराछोरी बिचमा ल्याउने क्या, जतिखेर पनि छोराछोरी बिचमा ल्याउने अनिखेर अनि बोल्न लाउने क्या। छोराछोरीले स्कुलमा के भनेको छन् भने त म मेरो मनमा छ क्या, म रोएर निस्केको छु त्यहाँबाट। एउटा छोरालाई प्लास्टिकमा पोको बाह्र भात लिएर ठुक्क मायासाला
अब यस्तो हो नि त, अनि त्यो छोराले चाहिँ भात खान पाउँदैन भनेर भनी के अरे छोरीले मेरो बाबा त्यो दादाले भातै खान पाउन प्लास्टिकमा लिएर आउँछ भनेर भन्छ भनेको कुरै सुनेको मान्छे।
यो गिफ्टरहरूलाई पनि फलो गर्दै गरौँ है सबैजनाले।
र ग्रेस
प्लास्टिकमा हालेर पठाएको र चुहिएर उहाँ के अरे किताबमा पोखियो अरे।
यता हाम्रो मिनाजीको भाषण पनि सुनौँ अनि यता गिफ्टरलाई फलो पनि गर्दै गरौँ है सबैजनाले।
अनिखेर मैले चाहिँ छोरीले भने क्या, मलाई के भने छोरीले त फेरि दादाको एकदम माया गर्छ क्या। अनिखेर म बाबा आउनु भएको छ भनेर सरलाई लिन गयो, त्यहाँ गुटुटुटुटुटक्को छोरी कुदेर आई। अनि दादा बाबा के अरे बाबा दादालाई नभन्, दादालाई चाहिँ
बिचरा बिन्दास बिन्दास,
हजुर
स्कुलमा खाना भनिदिनु न, मम्मीले प्लास्टिकमा हालेर पठाउँछ त चुहिएर पोखिन्छ भनेर भनेकी छोरीले।
तिमी उता जाँदा उता होइन गएको थियो बिहान थियो, मलाई किन बोला हान्छ? मैले त न कमेन्ट गर्छु न केही गर्छु, मलाई देख्नै हुन्न यार, किन बोला हान्छ नि त्यो? कसले हान्छ यार? भक्का बोला हान्छ।
अनि होइन के अब त पालेपछि त छोराछोरी पालिसक्यो भनेपछि त छोराको कपाल काट्नु, त्यो छोराको कपाल पनि नकाटेर उसले काटे।
अनि बिचमा ल्याउने छोराछोरी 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 त्यति भए पनि यसले स्कुलमा मैले तिरेको छु भनेर लाइभमा भनेको होइन, मैले फी तिरेको छु भनेर लाइभमा भनेको हो नि होइन।
कसले ब्लग हान्यो भने?
ल अरे उताबाट मलाई हान्नु ए आइडी जानै हुन्न मेरो आइडी, महाकसम हान्ने
छोरा भेट्न जाँदा छोराछोरीको बिच यस्ता ठुला अझै ठुलो कुरा गर्ने
मैले केही न कमेन्ट पनि गरे हुन्न, त्यति देख्नै हुन्न मेरो नाम यार, खोइ के गर्छु म।
ड्युटी बिर्सेस। मिना दिदीलाई टिफिन किनेर पठाइदिनु विचार धर्म हुन्छ। पठाउँछु मैले सक्छु बहिनी, म गर्छु। म नखाएर पनि म बच्चाहरूलाई सबैको मेरो बच्चा होस् चाहे म बच्चालाई गर्छु।
ल यो गिफ्टरहरूलाई सबले फलो गरौँ त, बच्चा बच भाषण होइन।
होइन। अहिले क्यान्टिनमा भन्दैको छु, छोराछोरी क्यान्टिनमा खान्छन् अहिले। म अहिले क्यान्टिनमा गएर भन्दैको छु जति खान्छन् खाना दिनु, म पैसा म तिर्छु, महिना पछि मलाई फोन गर्नु भनेर मैले भनेर आएको छु।
ल ल होइन, म त बच्चाको लागि त म ज्यानै काटेर दियो भने पनि म दिन तयार छु क्या, म त किनिदिन तयार छु। अनि भन्छ रात दिन ए मेरो छोरीलाई पनि पालोस्, ए छोरीलाई पालोस् अरे। अनि त्यो पालोस् पालोस् भने किन छोडेर किन जान्न नसक्ने त नि? फेरि पालोस् भने मलाई किन भन्ने हिम्मत छ? हो क्या, साह्रै सोझो भएर हेपी कि हेप्ने। मलाई फेरि उसलाई त हेपी हेपी ल ठिक छ, मलाई पनि लर जोशी चाहिँ यार, आज पनि लर जोशी चाहिँ कहिले टटौरी, कहिले चाहिँ उहाँ मलाई चाहिँ के अरे रखेल रखेल भनेकी छे, कहिले मलाई चाहिँ भैँसी भनेकी छे, कहिले मलाई के भनेकी छे, कहिले लर कता कता सुताउँछु भनेकी छे। ल त ल अब ल ल ल अब झन् म उसैको सिन्दुर लाएर हिँड्छु ल, तर के आर्चेस त नि अब। ल लैजा ल लैजा लैजा ल म यहाँ छु लैजा। हिम्मत
मिना दिदीलाई दाजु भट्टा कति आएको गिफ्ट पनि लौ न दाजु, भरत बाबालाई पनि आयो भाइ गिफ्ट त।
आउँछन् नि मेरा दिदी बहिनीहरू मरे खान् र मेरा दिदी बहिनीहरू मरेकै छैनन्। मेरा दिदी बहिनीहरू मलाई त दिन्छन् त, त्यही दिएको भएर त टटोरी रिसाएकी क्या। अनि मलाई ऊ मात्रै एप्पल हाटा सुत्नु भन्नु छ र, म पनि सुत्छु। त्यो पोही बिनाको हाट क्यान सुत्ने हो? म एक हाटा सुत्ने कि यी हाम्रा पनि एप्पल हाट त आउँदो रहेछ क्यारे नि अरे के टटौरीले।
Thank you so much Grace.
त्यो भिख मागेको त हाम्रो त आफन्तले पठाएको, आफ्नै खुनले पठाएका हुन्, आफ्नै खुनले। त्यो त भिख त ऊ छोरीलाई धरी युज गरे कि छोरीलाई धरी मलाई किताब किन्ने पैसा छैन, मलाई खाने पैसा छैन भनेर मागेको। तेरो त छोरीलाई युज गरे कि तैँले त बुझिस् नि। जसलाई जा आ त बोल्न तयार छु, जान परे म चौकीमा जान तयार छु, म बोल्छु पनि। अब त मिना बानिया डराउँदिनँ, जति पिल्साइस जति अझ मलाई हान्यो।
जतिखेर पनि छोराछोरी बिचमा ल्याउने क्या, जतिखेर पनि छोराछोरी बिचमा ल्याउने अनिखेर अनि बोल्न लाउने क्या। छोराछोरीले स्कुलमा के भनेको छन् भने त म मेरो मनमा छ क्या, म रोएर निस्केको छु त्यहाँबाट। एउटा छोरालाई प्लास्टिकमा पोको बाह्र भात लिएर ठुक्क मायासाला
अब यस्तो हो नि त, अनि त्यो छोराले चाहिँ भात खान पाउँदैन भनेर भनी के अरे छोरीले मेरो बाबा त्यो दादाले भातै खान पाउन प्लास्टिकमा लिएर आउँछ भनेर भन्छ भनेको कुरै सुनेको मान्छे।
यो गिफ्टरहरूलाई पनि फलो गर्दै गरौँ है सबैजनाले।
र ग्रेस
प्लास्टिकमा हालेर पठाएको र चुहिएर उहाँ के अरे किताबमा पोखियो अरे।
यता हाम्रो मिनाजीको भाषण पनि सुनौँ अनि यता गिफ्टरलाई फलो पनि गर्दै गरौँ है सबैजनाले।
अनिखेर मैले चाहिँ छोरीले भने क्या, मलाई के भने छोरीले त फेरि दादाको एकदम माया गर्छ क्या।
अनिखेर म बाबा आउनु भएको छ भनेर सरलाई लिन गयो, त्यहाँ गुटुटुटुटुटुक्को छोरी कुदेर आई। अनि दादा के अरे बाबा दादालाई नभन्, दादालाई चाहिँ
बिचरा बिन्दास बिन्दास,
हजुर
स्कुलमा खाना भनिदिनु न, मम्मीले प्लास्टिकमा हालेर पठाउँछ त्यो चुहिएर पकिन्छ भनेर भनेकी छोरीले।
तिमी उता जाँदा उता होइन गएको थियो बिहानतिर, मलाई किन बोल्न हान्छ? मैले त कमेन्ट गर्छु न केही गर्छु, मलाई देख्नै हुन्न यार, किन बोल्न हान्छ नि त्यो? कसले हान्छ यार? भक्का पो बोल्न हान्छ।
अनि होइन के, अब त पालेपछि त छोराछोरी पालेछु भनेपछि त छोराको कपाल काट्नु, त्यो छोराको कपाल पनि नकाटेर वा उसले काटेर।
अनि पछि जाने आउने छोराछोरी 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 त्यति भए पनि यसले स्कुलमा मैले तिरेको छु भनेर लाइभमा भनेको होइन, मैले फी तिरेको छु भनेर लाइभमा भनेको हो नि होइन।
कसले ब्लक हान्यो भने?
ल अरे उताबाट मलाई हान्ने आइडी जानै हुन्न मेरो आइडी, महाकसम हान्ने।
छोरा भेट्न जाँदा छोराछोरीको भिडियो यस्ता ठुला अझै ठुलो कुरा गर्ने
मैले केही न कमेन्ट पनि गरे हुन्न, त्यति देख्नै हुन्न मेरो नाम यार, खोइ के गर्छु म।
ड्युटी बिर्सेस। मिना दिदीलाई टिफिन किनेर पठाइदिनु बिचरा धर्म हुन्छ। पठाउँछु मैले सक्छु बहिनी, म गर्छु। म नखाएर पनि म बच्चाहरूलाई सोचेको मेरो बच्चा होस् चाहे म बच्चालाई गर्छु।
ल यो गिफ्टरहरूलाई सबले फलो गरौँ त, बच्चा बच भाषा मिठो होइन।
होइन। अहिले क्यान्टिनमा भन्दैको छु छोराछोरी क्यान्टिनमा खान्छन् अहिले। म अहिले क्यान्टिनमा गएर भन्दैको छु जति खान्छन् खाना दिनु, म पैसा म तिर्छु, महिना पछि मलाई फोन गर्नु भनेर मैले भनेर आएको छु।
होइन, म त बच्चाको लागि त म ज्यानै काटेर दिएँ भने पनि म दिन तयार छु क्या, म त किनिदिन तयार छु। अनि भन्छ रात दिन, ए मेरो छोरीलाई पनि पालोस्, ए छोरीलाई पालोस् अरे। अनि त्यो पालोस् पालोस् भने किन छोडेर किन जान्न नसक्ने त नि? फेरि पालोस् भने मलाई किन भन्ने, मलाई किन धम्की देखाउने के?